तपाईँ के खोज्न पाउनुहुन्न भने रोपेको छ आलु, चाहिएको छ गोलभेडा हुँदैन। गोलभेडाको अचार खानु पर्यो भने गोलभेडा नै केही बिउ रोप्नुपर्छ। हिजो 35 वर्ष यिनले लुटे, खाए, भ्रष्टाचार गरे। अहिले पनि म देख्छु तपाईँका केही सांसदहरू, भाइरल सांसदहरू छन् जो फेसबुकमा छन्, उनीहरू अहिले नि के लेखिरहेछन् भने यी भ्रष्टहरू, यी तस्करहरू, यी काला बजारीहरू, यी नाफाखोरहरू भनेर लेखिरहेछ। आफू सांसदमा छ, आफ्नो पार्टीको सरकार छ, यी भ्रष्ट हुन्, यी नाफाखोर हुन्, यी कालाबजारी यिनलाई थुन्ने हो, कानुन त कारवाही गर्ने हो, फेसबुकमा चिच्याएर त्यो भुसिया कुकुर जस्तो भुक्ने होइन, तर गरिरहेछन्। त्यसो भएर तपाईँहरू पनि अहिले जवाब दिँदा 35 वर्षमा नभएको हामीले 4 वर्षमा 4 महिनामा सक्छौँ त भन्नुहुन्छ नि, उही पुरानो भाषा किन बोल्या, किन कन्स्ट्रक्टिभ हुन नसक्या?
होइन होइन, मैले भन्नु खोजेको के हो, जुन भाषा तपाईँले भनेको जस्तै प्रयोग हुन्छ भने त्यो ठिक होइन। हामीले
कतिजनाको स्ट्याटस चाहिन्छ म देखाइदिन्छु भर्खर।
त के भनिराखेको छौँ भन्नुपर्छ भन्दा पहिला त तपाईँको जरोबाट सुरु हुन्छ नि त। एउटा त वृक्ष त ठुलो हुन त पहिला त उम्रिनु पऱ्यो नि, हो होइन?
त्यो ज्ञान चाहिँ कहिले भयो? त्यो तत्त्वज्ञान चाहिँ कहिले भयो? आज चुनावभन्दा अगाडि त थिएन।
त्यो अब कसले के बोल्यो भन्दा नि मैले त सधैँ यही भनिराखेको विषय हो होइन।
आज तपाईँले म भन्न पाउनुहुन्न क्या, व्यक्ति आशिष गजुरेल त कार्यक्रम सुरुमै भनिसकेँ, मसँग विगत 15 वर्षदेखि साथी छ होइन, मलाई साथीलाई अगाडि राखेर यसरी निलो कालो बनाउन त्यो धेरै मन पनि छैन, तर अब भूमिका त्यही बोकेको छ, लोगो त्यही लगाएको छ होइन, हरियो बसलाई निलो बस बनाउने अभियानमा हिँडेको छ, अनि सोध्न परेन।
होइन, निलो कालो त बन्ने कुरो भन्दाखेरि पनि कस्तो हो भन्दा अहिले हामीले त एउटा बेस तयार गर्नु पर्यो। जस्तो सडक बनाउँदा के हुन्छ, सडक बनाउँदा सुरुमा त पिच लाउने होइन नि त, सुरुमा त तपाईँको सब बेस बनाउनु पर्यो, बेस बनाउनु पर्यो होइन, त्यसलाई कम्प्याक्सन गर्नु पर्यो होइन, अनि पिच बनाउनु त अर्को चरणमा हो होइन।
यो राजनीतिलाई बुझ्ने कुरामा, सांसदको भूमिकालाई बुझ्ने कुरामा, विकासका विषयमा बुझ्ने कुरामा चाहिँ आशिषजी, जनता कति दोषी रहेछन्, नेता कति दोषी रहेछन्, सांसद कति दोषी रहेछन्, सञ्चार माध्यम कति दोषी रहेछन्?
होइन, अब म चाहिँ कसरी हेर्छु भन्दाखेरि अब जनतालाई दोष दिएर त्यसले कुनै पनि रिजल्ट दिँदैन। जो चाहिँ सत्तामा बसेका छौँ हामीले नै गर्न सकेनौँ, हाम्रो पहल पुगेन, हामीले अझ मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले जबसम्म बोध गर्न सक्दैनौँ तबसम्म हामी सफल हुँदैनौँ। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अहिलेको असन्तुष्टिलाई चाहिँ अरूले उचालेर चाहिँ दुबईको भिडियो हेरेर भन्ने चाहिँ लजिक दिएर फेरि हामीले सबै कुरा उत्कृष्ट गरिराखेको छौँ भनेर सोच्यौँ भने त्यसले हामीलाई सफल बनाउँदैन।
होइन, हिजो तपाईँ आज दुबईलाई, आज बर्लिनलाई, आज सिडनीलाई, आज लन्डनलाई, आज पेरिसलाई गाली गरिरहँदा, तपाईँहरू यसो नगरिदिनुहोस् न भनेर आग्रह नै सही ल गरिरहँदा, हिजो चाहिँ तपाईँको बुवालाई फोन गरिदिनुहोस्, तपाईँको आमालाई फोन गर्न बिर्सेला, तपाईँको मन परिवर्तन मात्रै होइन, अहिले मत परिवर्तन पनि जरुरी छ, तपाईँहरूलाई त भोट हाल्ने अधिकार पनि दिने हो, तपाईँहरूलाई लगानी गर्ने अधिकार पनि दिने हो, एकपटक नेपाली सधैँको नेपाली बनाइदिने हो भनेर यति धेरै भनेर त्यो डायस्पोरामा बस्ने हाम्रो नेपालीहरूलाई ब्ल्याकमेल गर्नुभएको थियो। त्यो त केही गर्नु भएन, उहाँहरूमा निराशा छायो। हिजो तपाईँहरूका पक्षमा लेख्दा तपाईँलाई मजा लाग्थ्यो, आज खोइ त भन्दा तपाईँलाई चाहिँ अब तिनीहरू चाहिँ शत्रु भए।
अनि मैले शत्रु भनिनँ, मैले के भनेँ भन्दा मैले
अब त दिनुपर्छ दुबईकै बाटो, अब त बनाउनुपर्छ बुर्ज खलिफा।
होइन, मैले बनाउने हो। मैले के भनेँ भन्दा जसले असन्तुष्टि व्यक्त गरिरहनु भएको छ उहाँलाई हामीले चाहिँ गलत देख्यौँ भने हामी गलत ट्र्याकमा छौँ भन्ने कुरा प्रष्ट हुन्छ।